जय मसीह, जय मसीह। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँहरू सबैलाई हाम्रो मिडविक फेलोसिपमा स्वागत छ। र यसरी हामी परमेश्वरको वचन सुन्ने, सुनाउने अवसर पाइरहेका छौँ। र हामी जस्तोसुकै परिस्थितिमा भए पनि परमेश्वरको वचन सुन्न सुनाउन चाहिँ हामीले छोड्नु हुँदैन। र हामी चाहे जतिसुकै पुरानो विश्वासी हो या नयाँ हो, परमेश्वरको वचन हामीलाई चाहिँदछ, किनकि यो हाम्रो आत्माको लागि खुराक हो, हाम्रो विश्वासको लागि खुराक हो। जसरी हामीलाई शरीरको लागि खाना चाहिन्छ, त्यसरी नै हामीलाई हाम्रो विश्वासमा वृद्धि हुनको लागि र परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई हामीले स्वीकार गर्नको लागि पनि परमेश्वरको वचन सुन्न चाहिँ जरुरी छ। र आज म तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ र परमेश्वरको वचन हाम्रो लागि खाना हो, हाम्रो विश्वासको लागि चाहिँ खाना हो। त्यसैले तपाईँ जति प्रभुमा जतिसुकै पुरानो भए तापनि, होइन, जतिसुकै पुरानो भए तापनि एउटा कुरा चाहिँ कहिले पनि परिवर्तन हुँदैन, त्यो हो सुन्ने कुरा। परमेश्वरको वचन सुन्ने कुरा चाहिँ बदलिँदैन। अब यो धेरै पुरानो भए, अब म वचन सुन्नु पर्दैन होला भनेर भन्ने कुरा चाहिँ हुँदैन। रोमीको पुस्तक 10:17, होइन, ले यही बताउँछ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अनि यहाँनिर भनेको छ, के छ त? जे सुनिएको छ त्यसैबाट विश्वास आउँदछ। र आज हाम्रो विश्वास कस्तो बन्दै गइरहेको छ र हाम्रो कस्ता विचारहरू आउँछन्, त्यो के त? हामीले के सुन्छौँ त्यसमा आधारित छ। होइन, बाइबलमा यही भन्यो। त्यसैले हामीले परमेश्वरको वचन सुनिरहेका छौँ भने परमेश्वरको वचनबाट आएको विश्वासले हामीलाई उहाँमा लागिरहन र हाम्रो विश्वासमा वृद्धि हुनलाई चाहिँ मद्दत गरेको हुन्छ। जीवित र बलियो विश्वास त्यो हो जसले सुन्छ, होइन? हाम्रो विश्वास जीवित हुनको लागि र हाम्रो विश्वास बलियो हुनको लागि सुन्नु जरुरी छ। किनकि हामीले सुनेनौँ भने त हामीले थाहा गर्न सक्दैनौँ, होइन? त्यसैले मेरो विश्वास त बलियो छ भनेर कुनै व्यक्तिले भन्छ, तर परमेश्वरको वचन सुन्दैन भने त्यो चाहिँ गलत हो। यसको अर्थ यही हो कि हामी विश्वासद्वारा जिउने व्यक्ति हौँ, होइन? हामी विश्वासद्वारा जिउने व्यक्ति भएको हुनाले हामीले परमेश्वरको वचनमा समय बिताउनै पर्छ। हाम्रो शरीरलाई खाना चाहिने भएको हुनाले हामीले बिहान, दिउँसो, साँझ खाना खानै पर्छ। किनभने म खाँदैन, अल्छी लाग्यो भनेर हुँदैन। एक दुई दिन होला, तर बढी समयसम्म यदि हामीले खाना खाएन भने हामी शिथिल हुँदै जान्छौँ। हामी भित्र भएको रोगसँग लड्ने जुन क्षमता छ, त्यो पनि कमजोर हुँदै जान्छ, होइन? त्यो आफै कमजोर हुँदै जान्छ। अनि त्यसपछि विभिन्न कमजोरीहरूले हामीलाई आक्रमण गर्छ, होइन? रोगहरूले आक्रमण गर्छ। त्यसैले जसरी हाम्रो शरीर बलियो बनाउनुको लागि सन्तुलित भोजन हामीले खानै पर्छ, त्यसरी नै हामी विश्वासद्वारा जिउने व्यक्ति भएको हुनाले हामीले परमेश्वरको वचन सुन्नै पर्छ। किनकि हामीले हेरिरहेका छौँ, हितोपदेश 4:20मा हामीले हेऱ्यौँ, होइन? फेरि म तपाईँलाई रिमाइन्ड गराउँछु, हितोपदेश 4:20मा, होइन, यहाँ के बताएको छ त? हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, होइन? राम्ररी सुन भनेर भनेको छ, होइन? सुन्ने कुराहरू धेरैचोटि परमेश्वरले बताउनु भयो, किनकि विश्वास चाहिँ सुनाइद्वारा हुन्छ। हामी कमजोर भएको बेला, हामी भनौँ न, अप्ठ्यारोमा परेको बेला हामीले विभिन्न प्रकारको कुराहरू सुनिरहेका हुन्छौँ, होइन? अनि कस्तो कुरा सुन्छौँ, त्यसले त्यही प्रभाव पार्छ। त्यसैले परमेश्वरको वचन राम्ररी सुन्ने। अनि हामीले हेरेका थियौँ कि यहोशू 1 अध्यायमा पनि यहोशूलाई भनेको छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, यसमा तैँले दिनरात मनन गर्नु। यो भनेको के त? मनन गर्ने भनेको जब हामी परमेश्वरको वचन पढ्छौँ, मनन गर्छौँ भने त्यो हामीले सुनिरहेका हुन्छौँ, हैन? त्यो वचन सुन्ने कुराहरूको यहाँ बताएको छ। र हामीले भजन सङ्ग्रह 1 अध्यायमा पनि हेऱ्यौँ, उहाँको वचनमा लागिरहने, उहाँको व्यवस्थामा नै खुसी रहने, मग्न रहने। अनि जब ती गर्छौँ भने त्यहाँ बताएको छ, अनि त्यसपछि त्यसले जे गर्छ त्यसमा त्यो सफल हुनेछ, जे गर्छ त्यसमा त्यो सफल हुनेछ। त्यसैले तपाईँ र मेरो जीवनको लागि हामीले जुन योजना बनाएका छौँ त्यसमा यदि सफलता चाहन्छौँ भने हामीले परमेश्वरको वचनमा चाहिँ लागिराख्नु जरुरी छ। घरिघरि परमेश्वरका प्रतिज्ञाहरू, हैन, तपाईँका आवश्यकताहरूको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको खाँचोको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ, तर प्रार्थना मात्र गरेर भएन कि परमेश्वरका प्रतिज्ञाहरूलाई दोहोऱ्याइराख्ने, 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 सम्झी सम्झी, होइन, सम्झी सम्झी त्यो कुराहरू दोहोऱ्याइराख्ने, होइन। सानो सानोमा हुँदाखेरि भनौँ न नानीहरूलाई चित्त दुख्यो भने अनि त्यत्तिकै पनि कतिचोटि अब एउटा रिस एउटालाई पोखाएर पनि हुन्छ, होइन, कतिचोटि पिटिदिन्छ नि त छोराछोरीले उनीहरू, अनि त्यसपछि सम्झी सम्झी रुन्छन् नि एकचोटि, होइन, गल्ती गरेको छ भने त एकचोटि रोला दुख्यो भनेर, तर गल्ती गरेको छैन त्यत्तिकै एउटाको गल्ती छ अब त्यस्तै देखेर पिटाइ खायो भने सम्झी सम्झी रुन्छन् कि, सम्झी सम्झी, किनभने मैले के गरेको थिएन, मलाई पिटाइ खायो, मैले के गरेको थिएन, फलानुले गरेको थियो भन्ने त्यो हुन्छ। त्यसरी नै परमेश्वरको वचनलाई हामीले सम्झिराख्ने घरिघरि। आवश्यकता होला तपाईँलाई जे कुराको आवश्यकता त्यो कुरा ला भन्ने बित्तिकै परमेश्वर तपाईँले यो प्रतिज्ञा गर्नुभएको छ। तपाईँको जुटाउको प्रतिज्ञा होला, चङ्गाइको प्रतिज्ञा होला, त्यो प्रतिज्ञालाई सम्झिराख्ने, सम्झिराख्ने घरिघरि पुरा नभएसम्म, हैन, त्यसलाई चाहिँ सम्झिराख्ने। परमेश्वरको वचनमा समय नबिताएसम्म विश्वासका सिद्धान्तहरू खालि एउटा फर्मुला मात्र हो कि, हैन, फर्मुला मात्र हो। त्यसैले परमेश्वरको वचनमा समय जति बिताउँछौँ अनि हाम्रो विश्वासको सिद्धान्तले पनि काम गर्न सुरु गर्छ। त्यसैले परमेश्वरको वचनमा समय, अब परमेश्वरको वचनमा समय बिताउने विभिन्न व्यक्तिको अब विभिन्न तरिका होला। कसैले सुनेर, कसैले पढेर, हैन, कसैले मनमा नै मनन गरेर, हामीले मनन गर्ने कुराहरूमा पनि हेरिरहेका छौँ। त्यसैले विभिन्न तरिका छ, एउटै तरिका नहोला। यदि तपाईँ विश्वासद्वारा जिउन चाहनुहुन्छ भने तपाईँमा परमेश्वरको वचनप्रतिको धारणा, हैन, त्यो सुरुमा जुन धारणा थियो तपाईँको, त्यसलाई चाहिँ परिवर्तन हुन दिनु हुँदैन। सुन्दा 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 कतिचोटि ए भन्ने जस्तो हुन्छ नि, होइन। सुरुमा जुन होइन परमेश्वरको वचन आउँदाखेरि हामी खुसी भएको त्यो आनन्द, त्यसलाई चाहिँ जगाइराख्नुपर्छ हामीले। कतिचोटि मरेको जस्तै भइसकेको हुन्छ नि त, ए यस्तै हो भन्ने जस्तो हुन्छ, तर होइन, परमेश्वरको वचनमा कहाँ आयो? परमेश्वरको वचन नआएको भए म आज यो ठाउँमा पुग्थेन। परमेश्वरको वचन अनुसार, होइन, परमेश्वरको वचन मैले मनन गरेको कारण, परमेश्वरको वचनमा म हिँडेको कारण, परमेश्वरको वचन सुनेको हुनाले आज म यहाँसम्म पुगेको छु। र परमेश्वरले मलाई कति प्रेम गर्नुभयो, परमेश्वरको अनुग्रह होइन भएको हुनाले म यहाँसम्म पुगेको छु, होइन। रोमी 8:2 पदमा भनेको जस्तै पाप र मृत्युको व्यवस्थाबाट जीवन र आत्माका व्यवस्थाले मलाई ख्रीष्ट येशूमा मुक्त पारेको छ। हामी त पाप र मृत्युको व्यवस्थामा थियौँ। व्यवस्था 28 अध्यायमा हामीले हेऱ्यौँ, त्यहाँनिर आज्ञा पालन नगर्नेहरूको त्यहाँ श्रापहरू कति धेरै छ। व्यवस्थाहरू पालन गर्न चाहिँ एकदमै मुस्किल थियो, होइन, एकदमै गाह्रो थियो। तर ख्रीष्ट येशूले ती सबै आफैमा पुरा गरिदिनु भयो हाम्रो लागि। त्यसैले हामी त्यो व्यवस्थाको श्रापबाट छुटकारा पाएको, जीवन र आत्माका व्यवस्थाद्वारा चाहिँ हामी ख्रीष्ट येशूमा मुक्त भएको छौँ। अनि त्यो कुरा सम्झेर चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, प्रशंसा गर्न सक्छौँ, उहाँको वचनप्रति प्रेम गर्न सक्छौँ। हामीले उहाँको वचनप्रतिको धारणा जुन छ त्यसलाई चाहिँ बदली हुन दिनु भएन। जुन हामीले सुरुमा जुन प्रेमसहित होइन, सुरु सुरुमा विश्वास गर्दाखेरि कहिले सङ्गति आउला जस्तो लाग्थ्यो, कहिले शनिबार आउला जस्तो लाग्थ्यो होइन, कसले यसले गवाही बाँडिदियो भने कस्तो, मलाई त गवाही सुन्न मन पर्थ्यो होइन। सुरु सुरुमा विश्वास गर्दाखेरि अब सबै कुराहरू त्यो बाइबलका के के हो बुझ्न गाह्रो हुन्थ्यो है, तर कसैले गवाही भनिदियो भने यति मजा लाग्थ्यो, किनभने बुझ्न सजिलो हुन्थ्यो नि त। तर बिस्तारै अब परमेश्वरको वचन पनि बुझ्न थाले। विश्वास सुनाइद्वारा आउँछ बिस्तारै। अब पहिला त अब हल्का खानेकुराहरू खान्छ बच्चाहरूले पनि, पछि पछि त्यही कुराहरू खाने मन लाग्दैन, खदिलो खानेकुराहरू खाने मन लाग्छ होइन। अहिले हाम्रो आराध भान्जाले होइन, अहिले त अब हल्का खानेकुरा खानुहुन्छ होला होइन, अहिले त ठोस खानेकुरा दियो भने मन पर्दैन, तर पछि ठुलो हुँदै गएपछि फेरि त्यही खुवाउन लाग्यो भने दिक्क लाग्छ, कहाँ दिएको यो होइन, काम लाग्दैन। त्यसैले हामी परमेश्वरको वचन सुन्दा सुन्दा अनि गहिराको कुराहरू पनि हामी बुझ्न थाल्छौँ, अझ धेरै कुराहरू हामी बुझ्न थाल्दछौँ। परमेश्वरको वचन सुन्न एकदमै जरुरी छ, किनकि यो परमेश्वरको वचन नै हो जसले तपाईँलाई परमेश्वरको आशिष प्राप्त गर्न मद्दत गर्छ। परमेश्वर मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस् भनेर धेरैले प्रार्थना गर्छन्, तर परमेश्वरको आशिष प्राप्त गर्ने भनेको नै उहाँको वचन हो। मैले कति बेला कहाँनिर प्रतिज्ञा गरेको छु भन्छ नि कतिले, मैले यो भनेकै छैन, होइन तपाईँले यो दिन भन्नुभएको थियो भने त्यसपछि त अब भनेको हो नि त, दिनुपर्ने हुन्छ। त्यसैले परमेश्वरले गरेका प्रतिज्ञाहरूलाई हामीले याद गर्न जरुरी छ। यो यूहन्ना 15 अध्यायमा छ नि त, 15 अध्यायको 7 पदमा होइन, तिमीहरू ममा र मेरा वचन तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग। त्यसैले परमेश्वरको वचन हामीमा रहनु जरुरी छ र हामी उहाँमा रहनु जरुरी छ होइन। माग्ने मात्र माग्ने माग्ने, तर उहाँले भनेको नगरे भने त्यस्तो त हुँदैन। तर उहाँको वचन अनुसार रहेर उहाँलाई जब हामीले प्रशंसा गर्दछौँ, उहाँको आज्ञा पालन गर्दछौँ भने उहाँले गर्नुभएका प्रतिज्ञा अनुसार हाम्रो जीवनमा उहाँले ती कुराहरू दिन चाहिँ एकदमै उत्सुक हुनुहुन्छ। परमेश्वरको वचनले नै हामीलाई आशिष प्राप्त गर्न मद्दत गर्छ। परमेश्वरको वचनले नै हामीलाई चङ्गाई प्राप्त गर्नलाई मद्दत गर्छ। त्यत्तिकै चङ्गाई आउँदैन, निको पारिदिनु, निको पारिदिनुहोस् भनेर होइन, होइन, तर परमेश्वरको वचनमा भने जस्तै त्यो वचनहरू जब हामीले खान्छौँ होइन, त्यो वचनलाई हामी लिन्छौँ अनि त्यो वचनलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने अनि त्यो चङ्गाई हाम्रो जीवनमा आउँछ। परमेश्वरको वचनले हामीलाई सफलतामा डोर्याउँदछ होइन, सफलतामा डोर्याउँदछ। हामीले हेऱ्यौँ भजन सङ्ग्रह 1 अध्यायमा होइन, उहाँको व्यवस्थामा नै त्यो लागिरहन्छ, त्यसैले उसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यसैले सफलतामा लग्ने पनि परमेश्वरको वचन हो होइन। दया माया मेरो लागि यो गर्दैन त्यो गर्दैन भनेर कतिचोटि अरूले गरिदिन्छ, तर सधैँभरि त गर्न सक्दैन नि त। त्यसैले परमेश्वरको वचनमा जब हामी लागिराख्छौँ भने उहाँले ती कुराहरूमा सफलता हामीलाई दिनुहुन्छ हाम्रा समस्याहरूमाथि। अनि परमेश्वरको वचनले नै हाम्रो पारिवारिक समस्यालाई समाधान गर्दछ। हाम्रो परिवारमा भएका समस्यालाई पनि परमेश्वरको वचन, परमेश्वरका प्रतिज्ञाहरू जब हामी दाबी गर्छौँ त्यो समाधान हुँदै जान्छ। एकैचोटि नहोला होइन, परमेश्वरको वचन मैले भने तुरुन्तै यस्तो भइहाल्छ हुँदैन, किनभने हामी पनि त्यो वचनद्वारा भिज्न जरुरी छ होइन। त्यो वचनद्वारा भने अनुसार हामीले आफैलाई पनि बनाउँदै जानुपर्ने हुन्छ। हामीले हेऱ्यौँ कि रोमी 10:17 के त विश्वास सुनाइद्वारा आउँदछ। त्यसैले हाम्रो विश्वास, मलाई त मेरो विश्वासै छैन भन्छन् कतिले, म त यति विश्वासै गर्न सक्दैन, फलानाको विश्वास त कति ठुलो भन्छन्। होइन, कुनै पनि व्यक्तिको विश्वास ठुलो होइन, तर सुनाइद्वारा विश्वास वृद्धि हुने भनेको परमेश्वरको वचनको सुनाइद्वारा, अनि त्यो पनि के त ख्रिस्टको प्रचारद्वारा होइन। विश्वास सुनाइद्वारा आउँछ अनि सुनाइ परमेश्वरको वचनद्वारा होइन। त्यसैले हामीले त्यो सुनिराख्नु जरुरी छ। अनि वचनको सुनाइले हाम्रो विश्वासलाई जीवित र बलियो बनाइराख्छ होइन, हाम्रो विश्वासलाई जीवित र बलियो बनाइराख्छ, किनभने कमजोर हुने अवस्थाहरू आउँछ होइन। कमजोर विश्वासका जरा हल्लाउँछ भन्ने छ नि, सिंह जस्तै शैतान चाहिँ सिंह झैँ गर्जने सिंह झैँ बैरी कराउँछ होइन। कमजोर विश्वासका जराहरूलाई चाहिँ हल्लाउँछ। कमजोर विश्वास छ भने हल्लाउँछ, बलियो छ भने हल्लाउँदैन। त्यसैले त्यो बलियो हुनको लागि के त उहाँको वचन सुनिराख्ने होइन, उहाँको वचन सुनिराख्ने। हामी विश्वासद्वारा जिउने व्यक्ति भएको हुनाले हामीलाई विश्वासको खाना चाहिन्छ अनि विश्वासको खाना भनेको नै परमेश्वरको वचन हो। त्यसैले हामीले हिब्रू 11:6 मा पनि देख्छौँ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव भनेको अरू कुनै पनि उपाय छैन, विश्वासद्वारा मात्र हैन। अरू कुनै यो विभिन्न तरिका हुन्छन् संसारमा त होइन, परमेश्वरले चाहनुहुन्छ विश्वास मात्र। विश्वास बिना उहाँलाई प्रसन्न पार्न असम्भव छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। फेरि विश्वास आएको छैन यहाँ, मैले परमेश्वरलाई खोजेको छु, प्रतिफल भनेको उत्तर दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ, पक्का विश्वास। त्यसैले हाम्रो प्रार्थनाको उत्तर हामीले पाइरहेका छौँ भने यसले के जनाउँछ त? हामीले हाम्रो विश्वासद्वारा परमेश्वर चाहिँ प्रसन्न हुनुभएको छ, हैन? परमेश्वर प्रसन्न हुनुभएको छ। यदि ती जवाबहरू हामीले पाइरहेका छैनौँ भने हाम्रो विश्वासलाई वृद्धि गर्नलाई परमेश्वरको वचन चाहिँ हामीले पढ्नु पर्यो, मनन गर्नु पर्यो। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई पनि यही कुरा बताउन चाहन्छु कि हैन, कुनै पनि व्यक्ति प्रभुसँगको हिँडाइमा जतिसुकै समय बिताएको भए पनि, जति वर्ष बिताएको भए पनि एउटा कुरा चाहिँ उसलाई चाहिन्छ नै चाहिन्छ, त्यो के हो त? सुन्ने, हैन? सुन्ने कुरा चाहिँ कहिल्यै पनि परिवर्तन हुँदैन, सुन्नै पर्छ। किनकि हाम्रो विश्वासलाई जीवित र बलियो बनाउनको लागि परमेश्वरको वचन हामीले सुन्न जरुरी छ, किनकि सुनाइद्वारा नै विश्वास आउँछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। सबैलाई जय मसीह। अब हामी केही बातचित गर्न सक्छौँ, प्रार्थना केही कुराहरू छ भने पनि हामी गर्न सक्छौँ।